जगत रहेछ, मनैसम्मको जगत रहेछ। चोखो रहेछु म रहेनछ मेरो के भगवान, मेरो रहेनछ केही, मेरो रहेनछ केही, मेरो रहेनछ केही। धन्यवाद। हामीसँग डी छ है। मनुवा मनुवा गमदनी मदनी गमद सा गमनि सा गद नि सा ग मदनी सा नि द मदनी सा ध नि ए ओ मनुवा यो मन भो अति मैलो मैलो, मनुवा यो मन भो अति मैलो।
आहा।
हरिलाई छाडी दुनियाँको अति, हरिलाई छाडी दुनियाँको अति, गाइस तैले भैलो मनुवा यो मन भो अति मैलो मैलो, मनुवा यो मन भो अति मैलो। हाम्रो प्रिय दीप भाइ आउनुभयो, भाइ स्वागत छ यहाँलाई। सयौं जुनीको मन दर्पणमा, सयौं जुनीको मन दर्पणमा, जम्दै गएछ धुलो। सयौं जुनीको मन दर्पणमा, जम्दै गएछ धुलो। खोजो राख्न जतन गरी धन, खोजो राख्न जतन म ग स नि स नि the the नि द म ग स ग म द नि स द म द नि स द ग म द नि स द स ग म द नि स द नि सा नि द म ग सा। फुल्छन् फुल बिहान हाँस्दै, फुल्छन् फुल बिहान हाँस्दै, साँझमा ओइली झर्छन्। फुल्छन् फुल बिहान हाँस्दै, साँझमा ओइली झर्छन्। यही मन गर्दछ प्रलय र सृष्टि, यही मन गर्दछ प्रलय र सृष्टि, मन नै मोक्ष र बन्धन। मनका पछि पछि छाड दगुर्न, मनका पछि पछि छाड दगुर्न, छाडिदे दुनियाँको दैलो मनवा, यो मन भो अति मैलो मैलो मनवा, यो मन भो अति मैलो। हरिलाई छाडी दुनियाँको अति, हरिलाई छाडी दुनियाँको अति, गाइस तैले भैलो मनवा, यो मन भो अति मैलो मैलो मनवा, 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 यो मन भो अति मैलो। नारायण नारायण, कस्तो राम्रो। आहा, म अन्तिम एउटा भजन गाउँछु, समय के छ,
अर्को एउटा भजन सुनौ, बहुत आनन्द आएर गुरुदेव। गुरुदेवले निवेदन गरिसक्नु भएको छ। साँच्चीकै भजनको महफिल बडा आनन्दको हुँदो रहेछ र आज यो महफिल जमिरहेको अनुभूत भएको छ। भक्ति भावनाले ओतप्रोत भएका भजनहरू मलाई याद छ, मैले भन्छु भगवानका भजनहरू सुन्नका लागि, रमाउनका लागि र नाच्नका लागि मात्रै होइन। भगवानका भजनहरूले जीवनलाई वर्णन गर्न सक्छ, जीवनलाई परिवर्तन गर्न सक्छ र जीवन जिउने कला सम्बन्धीको अरिर भाव भगवानका भजनहरूमा छ। तसर्थ जीवनलाई सचित्र वर्णन गर्ने पनि भगवानका भजनले हो।
कस्तो रमाइलो।
एक एक भगवानका भजनहरू भावसँग श्रवण गरौँ, जीवन परिवर्तन हुन्छ। एकपटक राग सिद्धका लागि जोरदार ताली बजाइदिनु होला। आज आमा पनि हामीसँग यस्तो छोरालाई जन्म दिने आमा, साँच्चीकै आमाको श्री चरण कमलमा सत सत नमन छ, विशेष सम्मानसहित। अब भने अर्को एउटा हामी भजन सुन्छौँ।
हरि नाम का प्याला और हरे कृष्ण की हाला, ऐसी हाला पी पी करके चला चले मतवाला। आहा, हरि नाम का प्याला और हरे कृष्ण की हाला, हरि नाम का प्याला प्याला हरे कृष्ण की हाला, हाला पी पी करके चला चले मतवाला, ऐसी हाला पी पी करके चला चले मतवाला। हरि नाम का प्याला प्याला हरे कृष्ण की हाला, ऐसी हाला पी पी करके चला चले मतवाला, ऐसी हाला पी पी करके चला चले मतवाला। अरे हरे कृष्ण में बल है, कृष्णा जल और थल है। हरे कृष्ण में बल है, हरे कृष्ण में बल है, कृष्णा जल और थल है। ऐसे जल थल नभो में पीलो नारायण की हाला, ऐसे जल थल नभो में पीलो नारायण की हाला। हरि नाम का प्याला प्याला हरे कृष्ण की हाला, ऐसी हाला पी पी करके चला चले मतवाला। हरे कृष्ण का जप हो, सानी द प म ग रे ग प म ग रे ग रे नि ध नि रे ग म ध नि सा। हरे कृष्ण का जप हो और हरे कृष्ण का जप हो और हरे कृष्ण की माला। हरे कृष्ण का जप हो और हरे कृष्ण की माला। दिव्य ज्योत से हृदय शुद्ध हो निकले मन की ज्वाला। दिव्य ज्योति से हृदय शुद्ध हो निकले मन की ज्वाला। हरे कृष्ण की हरि नाम का प्याला और हरे कृष्ण की हाला, ऐसी हाला पी पी करके चला चले मतवाला। ऐसी हाला पी पी करके चला चले मतवाला। आहा, कस्तो राम्रो हो यो। एक ताली त उहाँहरूलाई बजाउनु पर्ने, सबैले एक ताली उहाँहरूलाई जसले वाद्यवादनमा हुनुहुन्छ, प्रिय भाइहरू, दाईहरू, साथीहरू। राधा जैसी बाला और वृंदावन का ग्वाला, राधा जैसी बाला और वृंदावन का ग्वाला, ऐसा ग्वाला मुरली मनोहर जपो कृष्ण की माला। ऐसा ग्वाला मुरली मनोहर जपो कृष्ण की माला। हरि नाम का प्याला और हरे कृष्ण की माला। हरि नाम का प्याला प्याला हरे कृष्ण की हाला।
ऐसी हाला पी पी करके चला चले मतवाला, ऐसी हाला पी पी करके चला चले मत, ऐसी हाला पी पी करके चला चले मतवाला। नारायणम, सबैको जय होस्, सबैको शुभ होस्। साह्रै खुसी लाग्यो। मेरो गुरुको विद्यार्थीहरू पनि हुनुहुन्छ, म पनि गुरुकै विद्यार्थी, हाम्रो गुरु भाइहरू हुनुहुन्छ, गुरुको भतिज हुनुहुन्छ कोही यहाँ। मलाई पुरै गुरु भाइ आइरहेको छ यहाँ आएर। फेरि पनि यहाँहरूसँग आभारी छु यो टिमप्रति। हाम्रो साधक विमल भाइ हुनुहुन्छ, भाइले केही सुनाउँदै हुनुहुन्छ।
हेलो,
विमल भाइको हामी सुन्छौँ। नारायणम,
यो हार्मोनियमको
यो माइक दिउँ? हुन्छ, यो माइक दिन्छु। सरी, यो माइक राम्रो छ।
सबै भक्तजनहरूलाई मेरो सादर प्रणाम। यति धैर्यतापूर्वक हजुरहरूले सत्सङ्ग सुन्नु भएको छ, आफूलाई आनन्दित पार्नु भएको छ। म थोरै भगवानको भावहरू शब्दबाट देखाउने छु। लागिरह्यो मन, लागिरह्यो मन मेरो प्रभु गुणगान। मन प्रभुको गुणगान गर्नको लागि एकदम आतुर छ, त्यो भाव हो है। भगवानको गुणगान गर्नलाई मन आतुर छ। अब त्यो मन कस्तो प्रकारका हुन्छन् थोरै। लागिरह्यो मन मेरो प्रभु गुणगान, लागिरह्यो मन मेरो प्रभु। थोरै प्रभु गुणगान लागिरह्यो मेरो मन प्रभु गुणगान। धिन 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 न धिन न धिन धिन। हार्मोनियम थोरै बढाइदिनु होला। दर्शन देऊ प्रभु तिम्रै शरण छु, दर्शन देऊ प्रभु तिम्रै शरण छु, भवसागरमा पार लगाऊ। यो भवसागरमा पार लगाऊ प्रभु, दर्शन देऊ तिम्रो भन्ने भाव छ है। हे प्रभु दर्शन देऊ, दर्शन देऊ, दर्शन देऊ प्रभु तिम्रै शरण छु।
प म ग रे सा। दर्शन देऊ, दर्शन देऊ प्रभु, हे प्रभु दर्शन देऊ, देऊ, हे प्रभु, प्रभु,
सा नि द प म ग रे ग। दर्शन देऊ प्रभु, दर्शन देऊ,
प्रभु दर्शन देऊ, हे प्रभु तिम्रै शरण छु। दर्शन देऊ प्रभु तिम्रै शरण छु।
दर्शन देऊ प्रभु, तिम्रै शरणमा छु। दर्शन देऊ प्रभु, तिम्रै शरणमा छु।
देऊ प्रभु तिम्रै शरण छु।
श्री श्री विजय श्री कृष्ण मूर्तिजी महाराजज्यू, मैले यहाँको नाम छुटाएँ अघि नै, माफ पाऊँ, धेरै धन्यवाद यहाँलाई। प म ग रे ग रे नि द नि रे ग म प म ग रे स नि द नि रे
रे
ग म द नि द म ग नि द म ग द म ग म द ग म द ग द म नि रे ग नि ग रे ध नि रे ग म द नि सा नि द प म ग रे ग प ग रे ग दर्शन देऊ।
देऊ प्रभु तिम्रै शरण छु।
आहा, दर्शन देऊ प्रभु,
हे प्रभु दर्शन देऊ, तिम्रै ध्यान, तिम्रै ध्यान, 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 तिम्रै ध्यान। प्रभु दर्शन देऊ, म तिम्रै ध्यान गरिरहेको छु। हे ध्यान तिम्रै ध्यान, तिम्रै ध्यान, तिम्रै चिन्तन नित दिन। दर्शन देऊ प्रभु तिम्रै शरण छु। दर्शन देऊ प्रभु तिम्रै शरण छु। दर्शन देऊ प्रभु तिम्रै शरण छु। प म ग रे ग रे नि ध नि रे ग म प म ग रे ग रे सा ग रे सा।
दर्शन देऊ प्रभु, तिम्रै शरण छु।
दर्शन देऊ शरण छु।
रे ग म द प म ग रे ग रे नि ध नि रे ग प ग रे ध नि रे ध सा दर्शन देऊ प्रभु।
दर्शन देऊ, दर्शन देऊ प्रभु तिम्रै शरण छु।
ग म ध नि ध नि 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 ध नि नि ध नि नि ध नि नि ध नि ध नि ध नि ध नि म ध म नि प म ध नि सा ध नि रे रे ध नि रे ग रे सा नि रे सा नि ध प म ध प म ग रे ग ग रे सा नि रे ग म ध नि सा नि रे ग म ध नि सा नि रे ग म ध नि सा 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 नि ध प म ग रे ध नि रे ध सा।
तिम्रै ध्यान सानी जा जा नि जा जा रे रे सानी ध प सानी ध ध सा नि ध ध रे रे सा नि ध प म नि नि ध प सा नि ध सा नि ध सा नि ध सा नि ग म ध नि ध ध ग म ध नि ध ध ग म ध नि ध ध ध ध सा सा। तिम्रै ध्यान तिम्रै चिन्तन हे प्रभु। तिम्रै ध्यान तिम्रै चिन्तन नेता हे प्रभु, हे प्रभु दर्शन देऊ देऊ देऊ। ग म प ग म ध ध ध ध ध ध प ग म ध नि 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 ध नि ध नि ध नि सा नि ध नि रे रे सा नि ग म ध नि रे ग ग ग ग रे ध ग ग रे सा ग ग रे सा नि रे सा नि ध म नि नि ध प सा नि ध प सा नि ध प सा नि ध प सा नि ध प म ग रे सा सा नि ध प म ग रे सा सा नि ध प म ग रे सा सा। दर्शन देऊ प्रभु तिम्रै शरण छु। दर्शन देऊ प्रभु, दर्शन देऊ प्रभु, दर्शन देऊ प्रभु तिम्रै शरण छु।
जोरदार ताली बजाइदिनुहोला। भगवानलाई सबैभन्दा प्यारो केही छ भने भाव छ। त्यही भाव थियो यो भजनमा। कस्तो मिठो भाव, कस्तो मिठो भावको यो भक्ति सङ्गीतको रसस्वादन। आहा, एकपटक जोरदार ताली राज सिग्देल दाई लगायत आदरणीय व्यक्तित्व सबैजनालाई जोरदार ताली। संयोजन सुन्दर मिलेको, मनोजजीको सुन्दर किबोर्ड अनि दिव्य तबला अनि यता सुन्दर गायकी। आहा, कस्तो सुन्दर आनन्द आयो आज, असाध्यै आनन्द अनुभूत भयो हामीलाई। धेरै धेरै सम्मान छ। यति बेला ज्योति सापकोटा पोखरा 17बाट 5005 प्रदान गर्नुभएको छ। सुस्वास्थ्य दीर्घायुको कामनासहित जोरदार तालीले सम्मान छ। चन्द्रकला आचार्य हुनुहुन्छ पोखरा 21बाट 5005 प्रदान गर्नुभएको छ। जोरदार तालीसहित सम्मान व्यक्त गरिदिनका निम्ति निवेदन गर्न चाहन्छु। जय बोलो भागवत भगवानको, राधा कृष्ण भगवानको। अब एउटा हामी दुई लाइन भजन सुन्छौँ। हाम्रो बीचमा आजको कलाकार जो दैलेखबाट कर्णाली प्रदेशको प्रतिनिधित्व गर्दै दैलेखबाट पाल्नु भएको छ र हाम्रो राजु केसीजीलाई जो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, यहाँलाई मिठो भजन प्रस्तुतिका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जय बोलो भागवत भगवानको।
त्यस पछाडि भने हामी छोटो उद्बोधनको समय राख्नेछौँ। हाम्रो बीचमा देवी माताजी हुनुहुन्छ, जो 18 पुराणका सरस प्रवक्ता पनि हुनुहुन्छ, साधै आदरणीय होइसिन्छ। श्रद्धेय देवी माताज्यूको हामी छोटो उद्बोधनहरू पनि सुन्नेछौँ। र अहिलेका लागि भने म विशेष आग्रह र विशेष निवेदन गर्न चाहन्छु, दिदी दिनु न माइक। हामीसँग समय एकदमै कम भएको हुनाले मैले फटाफट यो कर्महरूलाई अगाडि जोडिरहेको छु। यहाँहरूलाई विशेष निवेदन गर्न चाहन्छु, भोलि र पर्सि जति हाम्रा भक्तहरू, करिब भोलि मात्रै मलाई लाग्छ हाम्रो यहाँ पचासौँ हजार भक्तहरूको आगमन हुँदैछ। पर्सि लाख भक्तभन्दा माथिको भक्तहरूको आकलन हामीले गरेका छौँ। र पितृ उद्धारका लागि पितृहरूको फोटो राख्न पाइन्छ कि नै भनेर धेरैले जिज्ञासा राख्नु भएको छ। ती जिज्ञासु भक्तहरूका लागि पितृहरूको फोटो राख्नका निम्ति पछाडि मण्डप निर्माण गरिएको छ। हजुरहरूले यज्ञ मण्डपमा लगेर पितृहरूको फोटो स्थापना गर्न सक्नुहुन्छ पितृमुक्तिको कामनासहित। यसै गरी पितृ उद्धारको लागि भने लाखबत्ती प्रज्वलित कार्यक्रम बत्तीहरू ल्याएर परिवारको सुख शान्ति समृद्धिका लागि लाखबत्ती यहाँहरूले बाल्न सक्नुहुनेछ।
हेलो,
आफ्नो घरको आँगनको माटो ल्याएर भूमि पूजन गर्न सक्नुहुनेछ आफ्नो भूमिहरूको दोष निवारणका लागि। कोटिहोम ज्ञान महायज्ञमा कलेश अत्यन्त कम भएको हुनाले अब अपुग भइसकेको छ र सीमित भक्तहरूले कलशको सदस्य ग्रहण गर्न पाउनुहुनेछ, कलशको सदस्य बन्न सक्नुहुनेछ। व्रतबन्ध गराउन चाहने योग्य बटुकहरूलाई कोटिहोममा व्रतबन्ध गराउने व्यवस्थाबारे हामीले विशेष निवेदन गरिरहेका छौँ। यसै गरी तुलादान जीवनमा गर्नै पर्ने दान मध्येको एउटा उत्कृष्ट कर्म तुलादान कर्ममा सहभागी हुनुहोला। उमेर पुग्नुभएका बुबा आमाका लागि 84 पूजाका कर्महरू रहनेछन् भने राम नाम लेखन पुस्तिका यहाँहरूको मनोकामना पूर्णताको कामनासहित हामीले प्रदान गर्दैछौँ। अब भने राजु केसीज्यूलाई म विशेष सम्मानसहित आजको अतिथि कलाकार भजन प्रस्तुतिका लागि निवेदन गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ प्रभु कोष। राधे राधे सबैजनालाई, सबैजना भक्तजनहरू अहिलेसम्म मजाले बसिरहनु भएको छ। विशेष गरी आज म मेरो अगाडि नै अलिकति पालो आएको रहेछ, हाम्रो राज सिग्देल दाईले गाउनुभयो। म चाहिँ कर्णाली दैलेखदेखि नेपालगञ्ज हुँदै यो गण्डकी कोठी होममा आएको छु। यसको लागि विशेष धन्यवाद दिन चाहन्छु विजय कृष्णमूर्ति गुरु र हाम्रो कलाकार समिति संयोजक आदरणीय राधिका हमाल, यसै गरी मेरो प्यारो मित्र कोच खड्का लगायत सम्पूर्ण गण्डकी कोठी होम परिवारलाई राधे राधे भन्न चाहन्छु। समय गइसकेको छ, अब भने हामी भजन गाउँछौँ। हजुरहरू नाच्न पर्छ, हुन्छ? नाच्नुपर्छ हजुर, सबैजना उठेर नाच्नुपर्छ। यतातिर राधिकाजी, हाम्रो कोचजी, राजदाई, सबैजना म नाच्नको लागि आग्रह गर्छु। माथि कैलाशैमा बज्यो डमरू, भक्त नाचे झुमे भाँची कमरू भन्ने गीत म गाउँछु म। सबैजना माथि कैलाशैमा बज्यो डमरू, भक्त नाचे झुमे भाँचे कमरू।
माथि कैलाशैमा बज्यो डमरू, भक्त नाचे झुमे भाँचे कमरू, भक्त झुमे झुमे भाँचे कमरू।
हरे श्री हरे शिरमा गङ्गा वीरधारा, पार्वतीका साह्रै नै प्यारा बज्यो डमरू।
अबिर धारा पार्वतीका साह्रै नै प्यारा बज्यो डमरू, माथि कैलाशैमा बज्यो डमरू, भक्त नाचे झुमे भाँचे कमरू।
माथि
माथि कैलाशैमा बज्यो डमरू, भक्त नाचे झुमे बाँचे कमरु, भक्त नाचे झुमे बाँचे कमरु।
हरि बोल,
सबैजना नाचिदिनु होला।
जय हो। सबै नाच्दिनु होला। राधिका हमाल दिदी लगायतको समूह अगाडि गएर नाच्दिनु होला। राधिका दिदी नाच्नेको पनि समन्वय गर्नु न।
हरे शिव शिव भन्दिनु होला, मरि जाने मनुष्य यो चोला बज्यो डमरू।
ए भन्दिनु होला मरि जाने मनुष्य यो चोला बज्यो डमरू। माथि कैलाशैमा बज्यो डमरू, भक्त नाचे झुमे बाँचे कमरु। माथि कैलाशैमा बज्यो डमरू, भक्त नाचे झुमे बाँचे कमरु।
भक्त नाचे झुमे बाँचे कमरु।
जय राधे
राधे राधे। नाकको माला निलो छ गला, निधारमा अग्निको त्यो ज्वाला बज्यो डमरू।
निलो छ गला निधारमा अग्निको त्यो ज्वाला बज्यो डमरू। माथि कैलाशैमा बज्यो डमरू, भक्त नाचे झुमे बाँचे कमरु। माथि कैलाशैमा बज्यो डमरू, भक्त नाचे झुमे बाँचे कमरु। भक्त नाचे झुमे बाँचे कमरु। भक्त नाचे झुमे नाचे कमरु। भक्त नाचे झुमे बाँचे कमरु। भक्त नाचे झुमे नाचे कमरु।
बोलो श्री गण्डकी कोटिहोमको
जय हो,
सम्पूर्ण भक्तजनौको जय राधे राधे।
जय हो, जय राधे।
समयको अभावले
धेरै धेरै धन्यवाद। छोटो अनि मिठो कस्तो सुन्दर भावसहित भजन गाइदिनु भयो आदरणीय हाम्रो राजु केसीजीलाई जोरदार तालले सम्मान व्यक्त गर्दै म ढिला नगरिकन अविलम्ब यो ध्वनि यन्त्र अठारै पुराणका सरस प्रवक्ता परम पूजनीय परम वन्दनीय श्रद्धेय देवी माताज्यूलाई सप्रेम समर्पण गर्न चाहन्छु। छोटो समय आफ्नो शुभकामना मन्तव्यका लागि जोरदार तालले स्वागत गरिदिनुहोला। जय होस्। हाम्रो बिन्दवासिनी भगवती माताको मन्दिरबाट हाम्रो पुजारी गुरुहरूको मैले अगाडि आगमन देखिरहेको छु। अब सबै बसौँ है, सबै बसौँ, सबै बसौँ, आरती गरेर मात्रै जानुपर्छ। अहिले हाम्रो देवी माताज्यूलाई यो ध्वनि यन्त्र अर्पण गर्दछु।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। परम पूज्य गुरुदेव राष्ट्रगुरु योगी नरहरिनाथ गुरुमा प्रणाम गर्दै आजको यस मानव सेवाका अध्यक्ष बाल योगेश्वरजी कृष्णमूर्ति महाराजज्यूमा नमन गर्दै यस व्यासमा आसन हुनुभएका हाम्रा चैतन्य प्रभु र अन्य गुरुवर्गहरू, यस्तै गरी सङ्गीतमा साथ दिने हुने भक्त सज्जनहरू, मिडियाकर्मीहरूज्यू, सुरक्षाकर्मीज्यू र हाम्रा अत्यन्तै प्यारा पोखरा नगरवासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, सम्पूर्ण सज्जन प्रेमी, भागवत प्रेमीहरूमा नमन गर्दै आजको यस पावन अवसरमा यहाँ आएर बोल्न पाउँदा धेरै नै खुसी लागेको छ। पक्कै पनि भगवानको कृपाले नै होला यस ठाउँमा, यस नगरीमा ल्याउनु भएको जस्तो अनुभव लाग्छ। र म रामनदी धामबाट आएको छु, जुन वनवासको क्रममा भगवान श्री रामचन्द्र रामनदी धाममा बास बस्नुभएको थियो। अन्य ऋषिहरूको तपोभूमि, जहाँ योगी नरहरिनाथ गुरुले 42 सालमा दुईवटा कोटिहोम लगाउनु भयो, त्यस्तो पवित्र धाम छ। हजुरहरू पनि कहिलेकाहीँ त्यो बाटो जानुभयो भने टेक्दिनु होला त्यो पुण्यभूमिमा। कुनै समयमा कृष्णमूर्ति महाराज पनि जानुभएको थियो र मैले निवेदन गरेँ, हे महाराज, जसरी कृष्णमूर्ति महाराज यो भव्य यो गुन्जायमान देख्दा पक्कै पनि वृन्दावन जस्तो मलाई अनुभव भयो। भगवान कृष्णले कृष्णमूर्ति महाराजजीलाई अर्जुनको रूपमा पठाउनु भएको रहेछ कि जस्तो लाग्छ। किन भन्दा भगवानको प्रेरणा र भक्ति नभई, भगवानको कृपा नभई हामीले एउटा पत्ता पनि हल्लाउन सक्दैनौँ। आज अवतारै लिएर काठमाडौँमा पनि भव्य विशाल यज्ञ गर्नुभयो र रामदेव पोखरामा पनि वृन्दावन धाम बनाउनु भएको छ। हाम्रो प्रार्थना त भगवानले 108 कोटिहोम जुन यहाँ पोखरामा लाउनु भएको छ, त्यस्तै गरी विश्व शान्तिको लागि उहाँले भगवानसँग आशीर्वाद प्राप्त गरेर नै अगाडि बढ्नु भएको छ। त्यस्तै गरी विश्व शान्तिको लागि हाम्रो राष्ट्रदेव योगी नरहरिनाथ गुरुले देश र विदेश गरेर 129वटा कोटिहोम लगाउनुभयो, जहाँ दुई पटकसम्म राम नदी धाममा लगाउनुभयो 42 सालमा। हामीले आजसम्म निर्माण गर्न सकेका थिएनौँ। जब कृष्णमूर्ति महाराज रामदीमा टेकिदिनु भयो, 2-4 महिना अगाडिको कुरा हो। महाराजजी, हामीले एउटा यज्ञशाला बनाएर विश्व शान्तिको लागि कोटी होमन अखण्ड चलाउनु पर्यो भनेर कुरा राख्दा हुन्छ, काठमाडौँमा आउनुहोला भन्नुभएको थियो, तर नजिकै पोखरामा आउनुभएको हुँदा मैले उहाँलाई दर्शन र केही कुरा राख्न पनि म आएको हो। जहाँ जहाँ गुरुले अखण्ड कोटी होमन चल्छ त्यहाँ त्यहाँ शान्ति हुन्छ। मानवको विचारहरूमा सद्विचार पलाउँछ। जहाँ गाईको घिउले होमन गरिन्छ, जौतिलले होमन गरिन्छ, वनस्पति जडीबुटीहरूले होमन गरिन्छ, त्यहाँको वातावरण शुद्ध हुन्छ। वातावरण शुद्ध भइसकेपछि मानवको विचार पनि शुद्ध हुन्छ। शुद्ध भइसकेपछि भ्रष्टाचार हुँदैन भनेर देश र विदेश गरेर 129वटा कोटी होमन लगाउनु भयो। र उहाँको देहान्तपछि सबैमा अखण्ड धुनी जगाउन सकिएको छैन। 4-5वटा आश्रममा अखण्ड धुनी बलिरहेको छ। मैले निवेदन गर्न कृष्णमूर्ति महाराजजीलाई यही चाहन्छु कि जसरी पोखरामा 129वटा कोटी होम लगाउनु भयो। त्यस्तै गरी 129वटा कोटी होम जब गुरुले गर्नुभयो, त्यो ठाउँलाई अखण्ड धुनीको रूपमा जगाइदिनु भयो भने र त्यसमा हामीहरूले पनि के साथ हजुरहरूलाई गर्नुपर्छ, हामी पनि लाग्छौँ। यो गर्नुभयो भने पक्कै पनि देशमा शान्ति हुनेछ। अहिले देशको स्थिति कतिखेर कहाँ पुग्ने हो थाहा छैन। हामीहरूलाई धर्ममा पनि तिम्रो धर्मभन्दा मेरो धर्म ठुलो, तिम्रो गुरुभन्दा मेरो गुरु ठुलो, तिम्रो सम्प्रदायभन्दा मेरो सम्प्रदाय ठुलो भनेर लडाइँ भइरहेको छ। यही लडाइँले गर्दाखेरि हाम्रो धर्ममा ह्रास भइरहेको छ। यही धर्मले गर्दा यही सम्प्रदायमा त ठुलो कि म ठुलो, तेरो सम्प्रदाय ठुलो कि मेरो सम्प्रदाय ठुलो भन्दा भन्दै हाम्रो सनातन हिन्दू धर्म पछाडि परिरहेको छ। मैले यस व्यास मञ्चबाट के भन्न चाहन्छु भने आमा बाबा दाजुभाइ दिदीबहिनीहरू हजुरहरू धोरमर नभइकन वेद खिलो धर्म मूलम भनेको छ। मूल हाम्रो वेद हो, हाम्रो धर्म भनेको मूल हो। यही सनातन धर्म मूललाई हामीले समातेर बस्यौँ भने अवश्य पनि हामीलाई शान्ति मिल्छ। होइन भने यो धर्म ठुलो कि त्यो धर्म ठुलो भनेर हामी भड्किरह्यौँ भने न यताको न उताको हुनेछौँ। र मैले अनुभव गरेका कुराहरू मैले बताउँछु। जब 55 सालदेखि भगवान भोलानाथको कृपाले म तपस्यामा रत भएँ, काली गङ्गामा गएँ, कहिले गण्डकी जान्थेँ, कहिले रेसुङ्गाको वनमा जान्थेँ। यस्तै तपस्यामा रत हुँदै जाँदा भगवान भोलानाथले परीक्षा लिनुभयो। त्यो परीक्षा यो संसारमा त्यो परीक्षा जस्तो ठुलो केही पनि छैन जस्तो लाग्छ। परीक्षाबाट सफल भएर मैले के मागेँ प्रभुसँग भने, यो संसारमा राख्नुहुन्छ भने जो दुःख पाइरहेका छन्, अपाङ्ग भएर बस्नु परेको छ, बोल्न मन लाग्छ बोल्न पाउँदैनन्, कोही विवाह गरेर सन्तान हुँदैनन्, निसन्तान भएर झगडा भइरहेको छ, रुनु परेको छ, यस्तो अवस्था देखिरहेको हुँदा हे प्रभु मलाई यस संसारमा राख्नु छ भने यस्तो जडीबुटी दिनुहोस् भनिसकेपछि भोलानाथले कृपा गरेर मैले उपचार गर्न लागेँ। दिनको 300 जति भिड लाग्थ्यो। यस्तै कर्म गर्दै जाँदा प्रभुको इच्छा भयो भने हेर्नुहोस् त, कति कति अपाङ्गहरू आउनुहुन्थ्यो, 2-4 दिनमा हिँडेर जानुहुन्थ्यो। सन्तानै हुन्न भनेकाहरूलाई सन्तान भए। यस्तो कर्म भगवानको असीम कृपा भयो भने हामीलाई अन्त कहीँ खोज्न जानै पर्दैन। भगवानसँग हामी रम्यौँ भने अरूलाई खुसी पार्ने कुनै जरुरत छैन। यस्तै लाग्दा लाग्दै यो संसार पनि यस्तै रहेछ भनेर मैले भागवत 18 पुराण पनि पाठ गर्न मन लाग्यो। त्यही समयमा त्यो समयलाई त्यतातिर छोडिदिएर फेरि मैले हाम्रो चैतन्य प्रभु यहीँ हुनुहुन्छ, उहाँले मलाई धर्म दिदी मान्नुहुन्छ। हाम्रो यहाँ पुन समाज आमा बाबालाई देखिन, हाम्रो पुन समाज पोखरावासी भक्तहरूको बिचमा एउटा पुन समाज हुनुहुन्छ। यति भक्ति हुनुहुन्छ, यति दानवीर हुनुहुन्छ, यति दया र करुणाले भरिएको पुन समाज छ। र त समाजले दुखी बिरामीको उद्धार, जहाँ आश्रमहरूले दुःख पाइरहेका छन् त्यहाँ गएर दान गरेर आश्रमहरू चलाउने गर्नुहुन्छ। पुन समाजले रामनदी धाममा गएर पनि अन्नक्षेत्रको लागि, उहाँ अहिले अमेरिका हुनुहुन्छ, देवी माताज्यू उहाँको नाम, उहाँले अन्नक्षेत्रमा ठुलो सहयोग गरेर अन्नक्षेत्र रामदीमा चलाएका छौँ। त्यस्तै गरी हाम्रो खारखोला पोखरे बगरमा पनि उहाँहरूले मठ मन्दिरहरू सञ्चालन गर्नुभएको छ, जुन अहिले कोही भक्तहरू युकेमा हुनुहुन्छ, कोही पोखरामा नै हुनुहुन्छ। त्यसै समयमा 18 पुराणको बेलामा असार साउनको समय थियो। त्यति बेला हाम्रो चैतन्य प्रभुले त्यस्तो बर्खाको समयमा पनि 18 पुराण मलाई त्यो ठाउँमा पुर्याइदिएर मैले पाठ गर्न सफल भएँ। हाम्रो चैतन्य प्रभुलाई पनि भगवानको असीम कृपा परिरहोस्। जुन उद्देश्यले देश विदेशमा धाइरहनु भएको छ, पक्कै पनि उहाँले सफल गर्नुहुनेछ भन्ने आशा लिएको छु। हामीहरूले जति हामीमा जे छ त्यसैमा खुसी रहन सिक्यौँ भने हामीलाई आनन्दै आनन्दमय जीवन बिताएर हाम्रो अन्तिम समयमा पनि हाँसेर जाने रहेछौँ भन्ने मैले अनुभव गरेको छु। यो संसार भनेको कसैलाई चित्त बुझाएर बुझाउन सकिँदो रहेनछ। मैले त्यति बेला वरदान पाएर धेरै उद्धार गरेँ, तर त्यहाँबाट पनि मलाई आनन्द मिलेन। त्यसपछि अहिले भगवानको भजन ध्यान गर्न म अगाडि बढिरहेको छु। हजुरहरूले पनि जे आफूमा छ, एक गाँस खान पक्कै पनि दिनुभएको छ, एउटा वस्त्र लगाउन दिनुभएको छ र आनन्द र खुसी भएर हामी अगाडि बढिरह्यौँ भने आनन्दै आनन्दले हाम्रो जीवन बित्छ। हामी आनन्द आनन्द लिन नजानेर रहेछ। बिहा भएन, बिहा गरेर आनन्द होला भन्यो, बिहा पनि गर्यो। छोराछोरी भएन, छोराछोरी भएर हुन्छ होला आनन्द, त्यो पनि गर्यो। छोराछोरीबाट पनि आनन्द भएन। धन दौलत गोडा गाडी घोडा किन्यो, त्यसबाट पनि आनन्द छैन। केवल परमपिता परमात्माको हामीले साधना ध्यान गरेनौँ भने जति सम्पत्ति कमाए पनि, जति महल जोडे पनि हामीलाई आनन्द छैन। सज्जन वृन्दहरूलाई मैले यही अनुरोध गर्दछु कि जेमा आनन्द छ, जेमा खुसी हुनुभएको छ, जत्रो झुपडी छ, जत्रो गाडी घोडा छ, त्यसैमा रमाएर भगवानको चिन्तन गर्दै कर्म गर्नुभयो भने पक्कै पनि भगवानको स्मरण गर्दै एक दिन त हामी जानु नै छ। हामीले आजसम्म भागवतहरू सुन्यौँ, यहाँ सन्त महाराजहरू ठुला ठुला विद्वानहरू आउनुभयो होला, हजुरहरूले पक्कै पनि सुन्नुभयो होला। त्यसलाई सुनिसकेपछि जीवनमा हामीले उतार्यौँ भने अनि मात्र हामीलाई भगवत प्राप्त हुन्छ। हामी घरमै बस्नुहोस्, वनमै जानुपर्छ भन्ने पनि छैन। र वनमा किन जाने भन्दा घरमा एकाग्र र एकान्त हुँदैन। अहिले त धेरै ध्यान योगहरू खुलेको छ, घरमा शान्ति हुँदैन। त्यसैले वनमा गएर ऋषिमुनिहरूले तपस्या गर्नुहुन्थ्यो र भगवत प्राप्त गर्नुहुन्थ्यो, त्यसैले वनमा जानुहुन्थ्यो भने अहिले ठाउँ ठाउँमा ध्यान केन्द्रहरू खुलेका छन्। हजुरहरू ध्यान केन्द्रमा गएर साधना पनि गर्न सक्नुहुन्छ। जे छ त्यसमा रमाउनुहोस्। हामीले आफूभन्दा बाहिर हेरेर हामीलाई अशान्ति भइरहेको रहेछ। जब मलाई सानो झुपडी छ, अरूको महल देख्छौ अनि हामीलाई रातभरि खटपटी लाग्छ, ओहो फल्नाको त महल छ, फल्नाको त दरबार छ, मेरो छैन। हे प्रभु, हामीले कति बुझेनौँ। हामीभन्दा तलकोलाई हेर्नुहोस्, रोडमा भौतारिरहेका छन्, कसैको आँखा छैन, कसैको खुट्टा छैन, कसैलाई एक गाँस खान छैन, बाटोमा हिँडिरहेका छन् भने हामीलाई हेर्नुहोस् त, भगवान्ले यस्तो राम्रो सुन्दर शरीर दिनुभएको छ, एक गाँस खान दिनुभएको छ, एउटा वस्त्र लगाउन परिपूर्ण पारिदिनु भएको छ। धन्य भगवान्, हजुरलाई धन्यवाद छ भनेर हामीले भन्ने बानी गरौँ। हामीले त भगवान्लाई यो पनि भएन त्यो पनि भएन भनेर अशान्तै अशान्तले हामी बाँचिरहेका छौँ। हामीले शान्तिमय जीवन बिताएर घरमा पनि शान्तिमय वातावरण बनाएर भोजन पकायौँ भने पनि त्यो शान्ति वातावरणले भगवानको स्मरण गर्दै पकाएको भोजनले हाम्रा बाबु नानीहरूको पनि स्मरण शक्ति बढ्दै जान्छ। अहिलेको समयमा त धेरैले मोबाइलमा गीत बजाएर पकाउनुहुन्छ होला, मोबाइल हेरेर पकाउनुहुन्छ होला, अनि त्यही भएर बच्चा बच्चीहरूले पनि भनेको नसुन्ने, एउटा काम अरायो अर्को काम गर्ने, घरमा झगडा हुने भइरहेको छ। त्यसै कारणले हामी सज्जन जति भक्त सज्जनहरू यहाँ आउनुभएको छ या आउनुभएको छैन, सबैले भगवानको स्मरण गर्दै एक दिन त हामी जानै पर्ने रहेछ। जति धन दौलत जोडे पनि, जति नाता गोता जोडे पनि अवश्य एक दिन त जानै पर्ने रहेछ भनेर त्यसलाई महसुस गरेर हामीले ध्यानमा मग्न भयो भने आनन्दै आनन्दमय हाम्रो जीवन बित्छ। त्यसैले यो अभियान हाम्रो कृष्ण मूर्ति महाराजले जुन यो अभियान लगाउनु भएको छ, यसमा राष्ट्रले पनि सहयोग गर्नुपर्ने हो, तर कस्तो छ त्यो मलाई थाहा छैन। राष्ट्रले कतिको चाखो दिएको छ। किन भन्दा हामीले यो सनातन हिन्दू धर्मलाई यसरी भागवतमय ज्ञान छर्दै कोटी होममा यसरी यज्ञ गर्दै गएर विश्व शान्ति होला, पक्कै पनि भारत र पाकिस्तानको लडाइँ नहोला भनेर नै कृष्णमूर्ति महाराजजी लाग्नु भएको छ। उहाँलाई सबैले जोरदार तालीले बधाई दिनुहोस्। सबैको मनमा यो भावना आइरहोस्। किन भन्दा हाम्रो नेपाल सरकारले अलिकता ध्यान दिनु भएन र हामीलाई दुःख भइरहेको छ। हाम्रो सनातन हिन्दू हो, वेद मूल हो भनेर यसको खम्बालाई सरकारले समातिदिएको भए आज यो चाल हुँदैन थियो होला। यो अलिकता सरकारले ध्यान दिनुपर्छ। दिनानुदिन गौ हत्या भइरहेको छ हाम्रो रामदीमा। राधाकृष्ण मन्दिर, सिद्ध बाबा, राम मन्दिर, भगवती मन्दिर, हनुमान मन्दिर र 105 बटुक विद्यार्थी जुन गुरुकुल र गौशाला छन्। अब हामीले पनि सोचेका छौँ, भगवानको कृपा भयो र कृष्णमूर्ति महाराजजीको आगमन रामनदी धाममा भयो भने विश्व शान्तिको लागि अखण्ड कोटी होमन चलाउने सङ्कल्प लिएका छौँ। पक्कै पनि महाराजजी त्यहाँ पालिदिनुहोला। हामीले, हाम्रो सरकारले विद्यालयहरूमा पनि धेरैभन्दा धेरै टेक्निकहरू पढाउने, धेरैभन्दा धेरै ज्ञानहरू दिने भन्दा भन्दै हाम्रा शास्त्रका कुराहरू, नीति, चाणक्य नीतिका कुराहरू पाठ्यक्रममा राखिदिएको भए विद्यार्थीहरूमा पनि शान्तिको वातावरण आउँथ्यो, सबै मिलेर खाउँ बाँडेर खाउँ भन्ने भावना आउँथ्यो र देशमा शान्ति हुन्थ्यो। म सरकारलाई यस मञ्चबाट निवेदन गर्न चाहन्छु कि गौहत्या जबसम्म बन्द हुँदैन तबसम्म राष्ट्रमा पनि शान्ति हुँदैन भन्ने मलाई लाग्छ। गौहत्याको बन्द गर्नुपर्छ सरकार। यति भन्दै म अब आजको यस मञ्चबाट बिदा हुन चाहन्छु र एउटा भजन। श्रीमन्नारायण नारायण नारायण,
श्रीमन्नारायण नारायण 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 नारायण। श्री
लक्ष्मी नारायण नारायण नारायण,
लक्ष्मी नारायण नारायण नारायण
बद्री नारायण नारायण
नारायण बद्री नारायण नारायण नारायण
नर नारायण नारायण नारायण,
नर नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण भगवानको, राधा कृष्ण भगवानको, वैदिक सत्य सनातन धर्मको जय।
ओम राधा कृष्ण भगवानको आजको आनन्दको सत्कुण्डीय गायत्री कोटि होम यज्ञको जय होस्। आउनुहोस् अब सबैजना आरतीमा सहभागी बनौँ र आरती प्रज्वलितका निम्ति म विशेष निवेदन गर्न चाहन्छु गुरुवरलाई, सबैजना आरतीमा सहभागी बनिदिनु होला। भगवत गीताको यो सुन्दर आरती सायनकालीन सत्र यो समयको आरतीमा हामी सबैजना सहभागी बनौँ।
समादरणीय भक्त सज्जनहरू, भोलि भारतका दुईजना अत्यन्तै विशिष्ट वैज्ञानिकहरूको आगमन हुँदैछ। भौतिक विज्ञानबाट विद्यावारिधि PhD गर्नुभएका व्यक्तिहरू अहिले उहाँहरू वैज्ञानिकबाट सन्त बन्नुभएको छ। फेरि भोलि उहाँहरूको अत्यन्तै अद्भुत प्रवचन पनि रहनेछ। अहिले उहाँहरू हामीले केही बेर अगाडि सम्पर्क गर्दा हेटौँडाबाट यता लाग्नुभएको थियो, गाडी नै लिएर आउँदै हुनुहुन्छ पूर्वतर्फबाट, पश्चिम बङ्गालबाट। र अब हामी आरतीको समय भइसकेको हुनाले सबैजना उठेर अगाडि आउँ। हाम्रो आदरणीय देवी माताको सम्मानमा एकपालि ताली बजाइदिनु होला। उहाँ भावमा बोलिरहनु भएको थियो, मैले उहाँको मुखाकृति हेर्दाखेरि उहाँका आँखाबाट आँसु बगिरहेका थिए। दिव्य भावमा रहेर उहाँले अत्यन्त सुमधुर सत्सङ्ग, अत्यन्त दिव्य भाव प्रस्तुत गर्नुभयो। रामनदी धाममा योगी नरेशनाथ गुरुले कोटिहोम यज्ञ सम्पन्न गर्नुभएको थियो 2042 सालमा। गुरुको सपना थियो त्यतिखेरदेखि गुरुकुल खोल्ने। अहिले देवी माताहरूको सत्प्रयासले भव्य करिब 100 विद्यार्थीहरू पढ्ने गुरुकुल त्यहाँ सञ्चालित छ। त्यहाँ गुफा छ, राधा कृष्ण मन्दिर छ, अत्यन्त भव्य धाम, दिव्य रामनदी धाम छ। बाटोमा पनि पर्छ। हजुरहरू त्यो ठाउँको दर्शन गर्नका लागि पक्कै पनि पाल्नुहोला। र मैले आज चाहिँ निम्ता गर्न भ्याइनँ। आज आउने नयाँ भक्तहरूलाई कार्तिक महिनाभरि, कार्तिक भनेको चन्द्र महिनाभरि, चन्द्र महिनाको असोजको 21 गतेदेखि कार्तिकको 19 गतेसम्म पर्छ यस वर्षको चन्द्र महिना अनुसार पूर्णिमादेखि पूर्णिमा। त्यतिखेर मालुङ्गादेखि तल गण्डकी उत्तर वाहिनी भएर बग्नुभएको दिव्य भूमिमा उत्तर गण्डकी महामेलाको आयोजना हुँदैछ। 51 करोड बत्ती बाल्ने, 1.25 लाख शालग्राम भगवानलाई 1.25 अर्ब तुलसी दलले अर्चना गर्ने र भारतीय सन्तहरूद्वारा हिन्दीमा प्रवचन र नेपाली सद्गुरुहरूद्वारा नेपालीमा दुईटा भाषामा एकैचोटि कथाहरू चलिरहन्छन्। हजुरहरूले बत्ती 500 बत्ती अहिलेदेखि काट्दै गर्नुहोला। यस्तै अर्को कुम्भ त्यहाँ कार्तिक महिनामा, भनेको कार्तिक 1 गतेदेखि होइन, दसैँ पछिको पूर्णिमाबाट, असोज पूर्णिमाबाट कार्तिक पूर्णिमासम्म एक महिनाको भव्य मेला लाग्दैछ। हजुरहरूले अरू दिदीबहिनीहरूलाई, अरू दाजुभाइहरूलाई पनि त्यो अनुष्ठानमा जोडिनका लागि र बत्ती इत्यादिहरूको लागि अहिलेदेखि अनुरोध गर्दै गर्नुहोला। आउनुहोस्, आरती गरौँ। आज हाम्रो आरतीको समय भइसकेको छ। हाम्रा कलाकारहरू आउनुभयो, आज सुन्दर भजनहरू सुन्न पायौँ। गीताको प्रवचन हामीले थोरै थोरै भए पनि सुन्न पाएका छौँ, त्यो राम्रै कुरा हो। आउनुहोस्, आरती गरौँ।
ओम जय भगवत गीते, जय जय भगवत गीते, हरिय कमल विहारिणि, हरिय कमल विहारिणि, सुन्दर सुपुनीते। ओम जय भगवत गीते। कर्म सुमर्म प्रकाशिनी, काम शक्ति हरा,
काम शक्ति हरा,
तत्व ज्ञान विकासिनी,
तत्व ज्ञान विकासिनी,
विद्या ब्रह्म परा।
ओम जय भगवत गीते।
निश्चल भक्ति विधायिनी, निर्मल मलहारी,
निर्मल मलहारी,
शरण रहस्य प्रदायिनी,
शरण रहस्य प्रदायिनी,
सब विधि सुखकारी।
ओम जय भगवत गीते।
राग द्वेष विदारिणी, कारिणी मोद सदा,
कारिणी मोद सदा,
भव भयहारिणी तारिणी,
भव भयहारिणी तारिणी,
परमानंद प्रदा।
ओम जय भगवत गीते।
का सजनी। ओम
जय भगवत गीते।
समता त्याग सिखावनी हरिमुख की वाणी,
आमा हरिमुख की वाणी।
सकल शास्त्र की स्वामिनी,
सकल शास्त्र की स्वामिनी।
श्रुतिहरू की रानी। ओम
जय भगवत गीते।
दया कृपा बरसाई भव का व्याधि हर,
भव का व्याधि हर।
हरिपद प्रेम दान गरी,
हरिपद प्रेम दान गरी।
स्वजन स्वीकार कर।
ओम जय भगवत गीते।
ओम जय भगवत गीते,
जय जय भगवत गीते।
हरि कमल बिहारी, हरि कमल बिहारी, सुंदर सुपुनीते।
ओम जय भगवत गीते, ओम जय भगवत गीते, ओम जय भगवत गीते।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं
हृदयारविन्दे भवं भवानी सहितं नमामि।
ॐ जनेन जनमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्याते हनाकं महिमानः सचन्दत्र पूर्वे साध्याः शान्तिदेवाः। ॐ द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिविश्वे देव शान्तिरेव शान्ति सामा शान्तिरेधि। अथ मन्त्रपुष्पाञ्जलिं। हरिः ॐ। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। हरिः ॐ। कात्यायन्यै च विद्महे कन्याकुमारी च धीमहि तन्नो दुर्गा प्रचोदयात्। हरिः ॐ। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रा प्रचोदयात्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणं परमेश्वरः। पापोऽहं पापकर्माणं पापात्म पापसंभव त्राहि मां पार्वतीनाथ सर्वपापहरोद्भव। आवाहनं न जानामि न जानामि तवार्चनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। बोलिए राधा कृष्ण भगवान की जय।
जय। भोलि भक्तवत्सल भगवानको, सीतारामचन्द्र भगवानको, आजको आनन्दको, पशुपतिनाथ भगवानको जय हो। सबैलाई विशेष सम्मान सहित भोलि विशेष एकादशीको समय पारेर यहाँहरू सबैजना पाल्नुहोला। भोलि एकादशीको दिन कास्की जिल्लाभरिका, गण्डकी प्रदेशभरिका शारीरिक अशक्तता अपाङ्गता भएका व्यक्तिहरूलाई समाजले फरक दृष्टिकोणले हेर्ने प्रविधिलाई अन्त्य गर्न, उनीहरूलाई सम्मानपूर्वक सामाजिक पहिचान दिलाउने उद्देश्यले एक सम्मान कार्यक्रमको आयोजना गरिएको छ। र भोलिको एकादशीको दिनमा आयोजित कोटी होम ज्ञान महायज्ञमा प्रमुख आचार्यज्यूहरूलाई र गुरुजनहरूलाई सम्मान गरिनेछ। रक्तदान कार्यक्रमहरू अत्याधिक तरिकाले हरेक दिन भइरहेका छन्। एकादशीको पावन अवसरमा गुरु महाराज, आचार्य गुरुगण, आयोजक समिति, फाउन्डेसन परिवार तथा सदस्यज्यू तथा हजारौं श्रद्धालु भक्तजनहरूले तण्डुलाचलमा अन्नदान गर्ने भोलि कार्यक्रम रहेको छ। किनकि हामीले अन्जान जानमा अन्न ग्रहण गरेका छौँ भने प्रायश्चित स्वरूप अन्नदान गर्ने कार्यक्रम रहेको कुरा पनि जानकारी गराउँदै यहाँहरू सबैले भोलि एकादशीको दिनमा अन्नदान अत्यन्तै महत्त्वपूर्ण मानिने भएको हुनाले सबैले अन्नदान गर्नुहोला। सबैलाई विशेष निवेदन, विशेष आग्रह गर्न चाहन्छु। पर्सि शनिबार भने देशभरिका विभिन्न प्रतिभाशाली चित्रकारहरूको कार्यक्रम, चित्रकला प्रदर्शनी कार्यक्रम रहनेछ। यहीँ आएर उहाँहरूले चित्र बनाउनुहुनेछ र चित्रकला प्रदर्शन गर्नुहुनेछ। त्यसैगरी गण्डकी प्रदेशभरिका विभिन्न क्षेत्रका धार्मिक सामाजिक अभियन्ताहरूमा जो धार्मिक क्षेत्रमा सक्रिय हुनुहुन्छ, सामाजिक क्षेत्रमा सक्रिय हुनुहुन्छ, त्यो अभियन्ताहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको।
छ। गण्डकी प्रदेशभरिका सम्पूर्ण धार्मिक संघ संस्थाका अध्यक्षज्यू तथा सम्मानित हाम्रो पदाधिकारीज्यूहरूलाई सम्मानको कार्यक्रम रहेको छ भने कार्यक्रममा निःशुल्क स्वास्थ्य शिविर रहेको छ। आँखा कान घाँटी, आँखा कान नाक त्यसै गरी सम्बन्धी विभिन्न स्वास्थ्य सम्बन्धी उपचारहरू रहेको कुरा पनि जानकारी गराउन चाहन्छौँ। सबैजना पाल्नुहोला। भोलि 50,000 भक्तहरूको आगमन हुने आकलन गरिएको छ। त्यसका लागि तयारी अवस्थामा सबै हाम्रा फाउन्डेसनका आदरणीय व्यक्तित्वहरू रहनुहुनेछ। हामी।